नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म सुशीला धामी। स्थानीय समाचार सुरु गर्नु अघि प्रसारणका मुख्य समाचारहरू। मध्य प्रदेशका मुख्यमन्त्री सिंहद्वारा विश्वासको मत लिने तयारी। मनास्लु हिमाल आरोहणबाट 15 करोड राजस्व संकलन। 150 जना एकल महिलालाई मुक्तिनाथ दर्शन यात्राको अवसर। सामुदायिक वनमा वन्यजन्तु र वन पैदावार चोरी निकासीमा वृद्धि। अस्थायी मर्मतपछि बीपी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा। र कैलालीको मोहन्याल सोल्टावासी खानेपानी सेवाबाट वञ्चित।
We are Subisu Internet. Subisu Gig Fiber, exceeding expectation.
अब स्थानीय समाचार विस्तारमा। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले प्रदेश सभामा विश्वासको मत लिने वातावरण बनाइदिन प्रदेश सभालाई आग्रह गर्नुभएको छ। मध्य प्रदेश सभाका सचिवालयका लेखिएको पत्रलाई उहाँले असोज 28 गते संविधानको धारा 188 को उपधारा 2 बमोजिम विश्वासको मत लिनका लागि व्यवस्था मिलाउन हुन अनुरोध गर्नुभएको छ। जेनजी आन्दोलन चर्किएपछि मुख्यमन्त्री सिंहले पदबाट राजीनामाको घोषणा गर्नुभएको थियो। आन्दोलनपछि अन्तरिम सरकार गठन भएपछि उहाँले राजीनामा नदिने अडान लिनुभएको थियो। उहाँले जेनजी आन्दोलनका क्रममा विषम परिस्थितिमा कसैले जनधनको क्षति नहोस् भनेर आफूले फेसबुकमा राजीनामा लेखेको बताउँदै आउनुभएको छ। मुख्यमन्त्रीले बोली फेरेपछि उहाँकै दल जनमत पार्टीले भदौ 31 गते सरकारलाई लिएको समर्थन फिर्ता लिएको पत्र प्रदेश सभामा बुझाएको थियो। मनास्लु हिमाल आरोहणबाट यस वर्ष 15 करोड रुपैयाँ राजस्व संकलन भएको छ। यस वर्ष हिमाल आरोहणका लागि अनुमति लिएका 374 जनाबाट 11,22,000 अमेरिकी डलर अर्थात् 15 करोड 76 लाख 40 हजार राजस्व संकलन भएको पर्यटन विभागले जनाएको छ। 8163 मिटर उचाइको मनास्लु हिमाल आरोहणका लागि यस वर्ष 31 समूहका 374 जनाले अनुमति लिएको विभागका निर्देशक हिमाल गौतमले जानकारी दिनुभयो। यस वर्ष विभिन्न 42 हिमाल आरोहणका लागि अनुमति लिएका आरोहीबाट 19 करोड रुपैयाँ राजस्व संकलन भएको थियो। त्यसमध्ये झण्डै 16 करोड रुपैयाँ मनास्लुबाट मात्रै संकलन भएको छ। यस वर्ष नेपालका विभिन्न 42 हिमाल आरोहणको लागि 802 जना आरोहीले अनुमति लिएको पर्यटन विभागले जनाएको छ। यस वर्ष विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहणबाट 42,12,000 राजस्व संकलन भएको छ। धनगढी उपमहानगरपालिकाले यो वर्ष एकल महिलाहरूलाई मुक्तिनाथ दर्शनको व्यवस्था गरेको छ। उपमहानगरपालिकाको वार्षिक स्वीकृति कार्यक्रम अन्तर्गत यस वर्ष एकल महिलाहरूलाई मुक्तिनाथ दर्शन यात्राको व्यवस्था गरेको जनाएको छ। शुक्रबार धनगढीका 150 जना एकल महिला मुक्तिनाथ यात्राका लागि प्रस्थान गरेका छन्। शुक्रबार एक कार्यक्रमबीच नगर प्रमुख गोपाल हमाल तथा अन्य जनप्रतिनिधि र कर्मचारीहरूले विदाई गर्नुभएको थियो। धनगढी उपमहानगरपालिकाले आर्थिक वर्ष 2079-80 देखि हरेक वर्ष ज्येष्ठ नागरिकहरूलाई मुक्तिनाथ यात्रामा पठाउने व्यवस्था गरेको छ। यो वर्ष उपमहानगर क्षेत्रभित्र स्थायी बसोबास भएका एकल महिलाहरूलाई मुक्तिनाथ दर्शन गर्न पठाएको बताउनु भएको छ। धनगढी उपमहानगरपालिकाले मुक्तिनाथ दर्शन गर्न सुरुको वर्ष 131 जना ज्येष्ठ नागरिकलाई पठाएको थियो। त्यस्तै आर्थिक वर्ष 2080-81 मा 140 जना र 81-82 मा 131 जना ज्येष्ठ नागरिकले मुक्तिनाथ दर्शन गरेका थिए। धनगढी उपमहानगरपालिकाले शनिबारीय महिला उद्यम बजार सञ्चालन गर्ने तयारी गरेको छ। उपमहानगरपालिकाको शनिबारीय महिला उद्यम बजार सञ्चालन तथा व्यवस्थापन समितिको निर्णय अनुसार महिलाहरूको श्रमको सम्मान, आर्थिक सशक्तिकरणको अभियान भन्ने नारासहित महिला उद्यम बजार सुरु गर्ने तयारी भएको छ। वार्ड नम्बर 1 स्थित जेन्सी मार्गमा प्रत्येक शनिबार बजार सञ्चालन हुनेछ। उद्यम बजार आगामी आर्थिक कार्तिक 15 गते शनिबारदेखि हरेक शनिबार सञ्चालन हुने सूचनामा उल्लेख छ। धनगढी उपमहानगरपालिकाले यस अभियान मार्फत स्थानीय महिलाको उत्पादन तथा सिपलाई प्रोत्साहन गर्दै आर्थिक रूपले सबल बनाउने लक्ष्य लिएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका वार्ड नम्बर 8 फुलेली स्थित बैजनाथ सामुदायिक वनमा वन्यजन्तु र वन पैदावार चोरी निकासीका घटनामा वृद्धि भएको छ। सामुदायिक वनका अध्यक्ष बहादुर सिंह महराले पछिल्लो राजनैतिक अस्थिरताको मौका छोपेर वन तस्करहरूले घरेलु हात हतियार, बरुवा बन्दुक र कुकुरको प्रयोग गरी वन्यजन्तुको चोरी सिकारी गरिएको बताउनु भएको थियो। सामुदायिक वनभित्रका नदी खोलामा विषादी र विद्युतीय उपकरण प्रयोग गरी माछा मार्ने र नदीमा करेन्ट प्रवाह गर्ने कार्यले वन्यजन्तु तथा जलचर प्रजातिको जीवनमा गम्भीर असर पर्ने गरेको उहाँको भनाइ छ। उहाँले सामुदायिक वनभित्र चोरी सिकारी नियन्त्रण गर्न जडान गरिएका सीसीटीभी क्यामेरा, सौर्य बत्ती र निगरानीका अन्य उपकरण समेत तस्करले तोडफोड गरेको बताउनुभयो। सामुदायिक वन क्षेत्रभित्र राति र दिउँसो सवारी साधन प्रवेश गरी वन्यजन्तु सिकारी, अवैध बालुवा उत्खनन र रातो माटो उत्खनन भइरहेको उहाँको भनाइ छ। इजरायल र हमास बीच युद्ध विराम सहमति भएसँगै हमासले मुक्त गराउन लागेको 20 जना युद्धबन्दीको नामावली सार्वजनिक गरेको छ। तर यो नामावलीमा कञ्चनपुरका विपिन जोशीको नाम भने समावेश रहेको छैन। इजरायलका लागि नेपाली राजदूत धन प्रसाद पण्डितले मुक्ति हुने भनिएको सूचीमा विपिनको नाम नरहेको जानकारी दिनुभयो। उहाँका अनुसार सोमबार भित्र छाड्ने भनेका 20 जना जीवित बन्दीहरू सबै इजरायली नागरिकहरू रहेका छन्। अमेरिकाको पहलमा इजरायल र हमास 2 वर्षदेखिको युद्ध रोक्न बिहिबार सहमति भएको थियो। यसैसँगै नेपालका विपिन जोशी पनि रिहाई हुने आशा गरिएको थियो। राजदूत पण्डितले भने जोशीको अवस्था अझै अज्ञात रहेको बताउनुभयो। असोज तेस्रो साताको भारी वर्षा र बाढी पहिरोबाट छेद विच्छेद भएको बीपी राजमार्ग शुक्रबार दिउँसो सञ्चालनमा आएको छ। असोज 17, 18 र 19 गतेको भारी वर्षापछिको बाढी र पहिरोबाट बीपी राजमार्गको काभ्रे र सिन्धुलीको विभिन्न 13 ठाउँमा क्षति पुगेको थियो। बाढी र पहिरोले क्षति पुर्याएको करिब 4 किलोमिटर सडकलाई अस्थायी रूपमा मर्मत गरी एकतर्फी रूपमा सञ्चालन गरिएको छ। सडक दुईतर्फी रूपमा भने आइतबारबाट सञ्चालनमा आउने संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँका प्रमुख शुभराज नेउपानेले बताउनु भएको छ। अवरुद्ध भएको सडक खुलाउन रोसी खोलामा डाइभर्सन निर्माण बगर मिलाउने खाल्डा पुरिएका छन्। क्षति पुगेको सडक सोमबारबाट मर्मत सुरु गरिएको थियो। बाढी र पहिरोले काभ्रेको चौकी डाँडामा सडकलाई सबैभन्दा बढी क्षति पुर्याएको थियो। कैलालीको विकट पालिकाका रूपमा रहेको मोहन्याल गाउँपालिका वार्ड नम्बर 6 सोल्टावासीहरूले संघीयता लागू भएको एक दशक पुग्दा पनि खानेपानीको सुविधा पाउन सकेका छैनन्। हरेक निर्वाचनमा राजनीतिक दल तथा उम्मेद्वारहरूले सोल्टामा खानेपानी र गुणस्तरीय स्वास्थ्य सेवाको आश्वासन दिए पनि सेवाग्राहीले न खानेपानीको सुविधा पाएका छन् न गुणस्तरीय स्वास्थ्य सेवा। एक रिपोर्ट।
जब निर्वाचन आउँछ तब कैलालीको विकट पालिका मोहन्यालमा नागरिक प्रलोभनमा पार्ने नाराहरू गुन्जने गर्दछन्। तर जितिसकेपछि भने कोही पनि सो क्षेत्रमा नजाने गरेको स्थानीयको गुनासो छ। मोहन्यालको सोल्टा क्षेत्रबाट प्रदेशमा सरकारको नेतृत्व गरिरहनुभएका मुख्यमन्त्री कमल बहादुर शाह र संघमा नागरिक उन्मुक्ति पार्टीका निवर्तमान नागरिक उड्डयन तथा पर्यटन राज्य मन्त्री अरुण चौधरी निर्वाचित हुनुभएको थियो। चुनावमा त्यहाँका स्थानीयलाई स्तरीय सडक, विशेषज्ञ सहितको स्वास्थ्य सेवा, शुद्ध खानेपानीका सपना बाँडिएका थिए। तर हालसम्म पनि सोल्टावासीहरू कर्णालीको धमिलो पानी छानेर पिउन बाध्य छन्। दोस्रो कार्यकालका लागि जिताएर पठाएका प्रतिनिधिहरू सरकार प्रमुख हुँदा पनि सो क्षेत्र उपेक्षित गरिएको स्थानीयको भनाइ छ। स्थानीय हरिराम जैसीले बर्खामा कर्णालीको धमिलो पानी पिउनु पर्ने बाध्यता रहेको बताउनुभयो। उहाँले जनप्रतिनिधिहरू जिते पनि सो क्षेत्र फर्केर नआउने समस्या रहेको बताउनुभयो।
पानीको एकदमै असुविधा छ। कमसेकम 100-150 डाक्टर साहबले भनिहाल्नुभयो, सबै बस्ती सर्दै गइरहेछ। अब अजिङ्गरेमा यो टोलको ठुलो टोल भनेको त्यो अजिङ्गरे भन्ने गाउँ हो। अब अहिले त्यो सर्दै गइरहेछ। पानीको एकदम एकदम असुविधा भएको ठाउँ छ।
स्थानीय जयानन्द जैसीले खानेपानीकै कारण त्यहाँका स्थानीयहरू विभिन्न रोगको शिकार हुनु परेको गुनासो गर्नुभयो। उहाँले सरकारले उक्त क्षेत्रका आधारभूत आवश्यकता पूरा गर्न आवश्यक कदम चाल्नुपर्ने बताउनुभयो।
उहाँले आधारभूत आवश्यकताकै कारण त्यहाँका नागरिकहरू बसाइसराई गर्ने समस्या रहेको उल्लेख गर्नुभयो।
खानेपानी, त्यसपछि शिक्षा हैन, यी कारणले गर्दा के भने त्यहाँका बस्ती विकासहरू सर्दै गइरहेका छन्। अहिले मोहन्याल गापाका चाहिँ धेरै बस्तीहरू चाहिँ तलतिरपट्टि, जस्तो अब केही दिनमा सायद सम्बन्धित निकायसँग यो क्वेसन गर्नुहोला। अनि मोहन्यालै गाउँपालिकाको वार्ड नम्बर 6 को सेतीखोर भयो, अनि त्यहाँ पुरै बस्ती खाली भइसक्यो। त्यो गाउँमा हेर्नुहुन्छ भने अहिले करिब करिब 60-70 घर थियो भने अहिले दुईटा भनेको तिनवटा मात्रै छ।
मोहन्याल गाउँपालिका वडा नम्बर 6 का अध्यक्ष कृष्ण साईले प्रदेश सरकारसँग आग्रह गरेर बजेट विनियोजन भएको बताउँदै एक घर एक धारा भन्ने अभियानको सुरुवात हुने जानकारी दिनुभयो। उहाँले कम लागतमा नागरिकलाई शुद्ध खानेपानी दिने गरी यसै वर्ष टेन्डरको काम हुने जानकारी दिनुभयो।
नभए पहिला हामी चाहिँ कर्णालीको यो जुन धमिलो यो लेदो चिया जस्तो पानी बगिरहेछ नि, त्यो पानी खान्थ्यौँ। अहिले चाहिँ पहिलाको भन्दा अलिकति सफा पानी खान पाएका छौँ। अब यो खानेपानीको बारेमा प्रदेश सरकारसँग चाहिँ हामीले आग्रह गऱ्यौँ। आग्रह गरिसकेपछि नि बजेट पनि छुटिया छ तपाईँको 20 लाख रुपियाँ। अब एक घर एक धारा हुनुपर्छ भन्ने हो हाम्रो मान्यता। अनि कम लागतमा अनि जनतालाई छिटोभन्दा छिटो खानेपानी पुर्याउनुपर्छ भन्ने।
सोल्टावासीले सङ्घीयताको दशकपछि पनि आधारभूत आवश्यकता पूरा गर्ने सेवा सुविधाबाट पनि वञ्चित हुनुपर्ने अवस्था रहेको छ। न्युज नेपाल टेलिभिजनका लागि राजन जयगढी, धनगढी।
भोजपुरको पौवादुङमा गाउँपालिका वार्ड नम्बर 1 श्यामशिलामा स्वास्थ्य चौकी सञ्चालनमा आएपछि वर्षौंदेखि स्वास्थ्य सेवा लिन समस्या भोग्दै आएका स्थानीयलाई सहज भएको छ। गाउँपालिका र वडा कार्यालयको सक्रियतामा सुविधा सम्पन्न भवनसहित स्वास्थ्य चौकी सञ्चालनमा आएपछि अब गाउँमै उपचार सुविधा उपलब्ध भएको छ। वार्ड नम्बर 1 का वडाध्यक्ष राजेन्द्र तामाङका अनुसार सिटामोल वा जीवन जल जस्ता सामान्य औषधि पाउन पनि कठिनाई हुने गाउँमा अहिले सहज सेवा सुरु भएको छ। उहाँले तिलाहार, भिरकोट, आमतेक लगायत आसपासका बस्तीहरूमा बासिन्दाका पनि सेवा पाउने विश्वास व्यक्त गर्नुभएको छ। स्थानीयवासीका अनुसार स्वास्थ्य चौकी सञ्चालनसँगै आकस्मिक अवस्थामा समयमै उपचार पाउने र गर्भवती बालबालिका तथा ज्येष्ठ नागरिकलाई ठूलो राहत पुगेको छ। हामी स्थानीय समाचारको अन्त्यमा आइसकेका छौं। समाचारबाट बिदा लिनु अघि प्रसारणका प्रमुख समाचारहरू फेरि एकपटक। मध्य प्रदेशका मुख्यमन्त्री सिंहद्वारा विश्वासको मत लिने तयारी। मनास्लु हिमाल आरोहणबाट 15 करोड राजस्व संकलन। 150 जना एकल महिलालाई मुक्तिनाथ दर्शन यात्राको अवसर। सामुदायिक वनमा वन्यजन्तु र वन पैदावारी चोरी निकासीमा वृद्धि। अस्थायी मर्मतपछि बीपी राजमार्ग एकतर्फी रूपमा सञ्चालनमा। र कैलालीको मोहन्याल सोल्टावासी खानेपानी सेवाबाट वञ्चित। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।